बारीमा आउँदा चाहिँ च्याउ खोज्न आउँदा यहाँनिर एउटा
कम्पिटिसन गर्ने मसँग। त्यत्रै थियो कि उकालो ट्वाक्कै।
छिपेको जस्तो लाग्दैछ म। अब भने चाहिँ बिहानको ड्युटी लागेको। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ है। अनि म चाहिँ लाग्दैछु ड्युटी बिहानको डेरी। आज शीतल छ मौसम पनि, कुहिरो चाहिँ लागिरहेछ है, तर शीतल खालको भइरहेको छ। अनि साथीहरू पनि गइसकेको छ है, म एक्लै छु आज। र आज दिनभरिको भ्लगिङमा के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। गल्छ यो उकालोमा हिँड्नुको लागि चाहिँ। ल हामी चाहिँ आइपुग्यौँ डायरी। डायरीमा त कोही आएको छैन। ल तलबाट बट्टा लिएर चाहिँ भाइ। यिनीहरू त दुईजना त लाग पो खेल्नु थाल्यो त हौ, बट्टा ल्याउनुको लागि नि। हिजो कति बेला आइस अनुराज?
5।
होइन हौ, उताबाट बर्मेकबाट
1, 1:30 भएको थियो।
स्कुलबाट नै लगेको नि त है। दुईजनै गएको थियो?
थियो।
तिमीहरू दुध तताउँछ? ए ल, डायरीबाट पनि फर्किँदैछु म चाहिँ। आज अलिकति ढिलो भयो सधैँको भन्दा। के पायो अरे? 1 किलो च्याउ कहाँ? बारीमा 1 किलो च्याउ पायो अरे हो रन्जुले, 1 किलो च्याउ रड्डी भयो भन्दैछ फेरि। के भएर बाबा?
भिडले के गर्छ?
ए खोइ कहाँ पायो च्याउ? 1 किलो, 1 किलो च्याउ पायो अरे।
तपाईँलाई देखाउँदिनँ।
1 किलो च्याउ भएको पाउने मान्छे पाउनु रहेछ नि।
यहाँ हेर्नु ल, च्याउको भिडियोमा देखाउँछु। च्याउ चाहिँ यति पाएको छु हो, तर यहाँ उखालेको जग्गा देखाउनु पऱ्यो एउटा। यो च्याउ हेर्नु नि कस्तो रड्डी भयो, झन्डै रुएँ।
म चाहिँ बारीमा आएको थिएँ कि, बारीमा आउँदा चाहिँ च्याउ खोज्न आउँदाखेरि चाहिँ हेर्नुहोस् न ल, यहीँ रहेछ च्याउ चाहिँ खोर्सानीको फेदमै। दुध दुईवटा दुईवटा तिनवटा चारवटा पनि रहेछ हो मसिनोसँग, ठ्याक्कै पलाइरहेको छ हेर्नुहोस् नि। वा, यो नि त हौ च्याउ त। चाहिँ बिहान मर्निङ मर्निङमा हेर्नुहोस् नि, बिहान मर्निङ मर्निङमै च्याउ चाहिँ मैले पाएँ है, दामी खालके, एकदमै नेचुरल सफा मजाको हेरिहाल्नुहोस् न। दामी रहेछ च्याउ त,
दामी दामी।
देखेन रहेछ उसले, हेर्नु त त्यत्रो दामी च्याउ पनि मजाको थिएछ नि,
आधी किलो बेच्दैछ, आधी यति छ, अन्त के कम्पिटिसन गर्ने मसँग के को?
फ्रेस थिएछ।
ए मेरोमा झन् त्यत्रै थियो कि उकालो ट्वाक्कै भाँच्यो नि उयो।
यहाँ पनि गलेको यो दामी थिएछ नि, यो पनि देखेन रहेछ मान्छे त्यही पनि।
छैन, कहाँनिर थियो?
अतालिएछ।
होइन, यो लिएर आएँ मैले त्यहाँनिरबाट।
कुन चाहिँ यो
यो हो कि यो हो? यी यत्रै थियो बाटोमै।
अत्तालिएर
एउटा पाएर अत्तालिएको छ क्या हो अन्त।
छोडिराखेछ
मिसा होइन यहीँ
मिसाइ। अझै दुइटासम्म पाएँ त।
नदेखा वाक्कै भयो भन्दैछ। तर कहाँनिर थियो चाहिँ?
बाटोमै बाटोमै थियो,
उँधोपट्टि थियो होला,
दामी रहेछ,
देखेन।
देखिनँ मैले। त्यो सेम हो नि, जोडी नै हो नि।
देखेन रहेछ नि।
हिजो मनिषले छोडिराखेको छ, मोहन काकाले यत्रो उखाल्यो।
हो र? होइन, जुर्नुपर्छ हौ, जुर्यो भने मात्रै भेट्छ।
अब नागपञ्चमी के पर्छ? ए मेरो त आधा किलो छ नि हजुर, हिजो आधा किलो बेचिदिएको मैले।
यो होइन त्यो
कसले मुसा होइन के हो, साङ्ले हो।
आउनु सक्छ नि।
कहाँ किनेको
मुख धोएर आऊ, मुख धोएर आऊ, नगर्नु नि त्यसो, मिठाई झर्छ, चेली हुन्छ।
को?
चारवटा ठक ठक भन्छ नि त। ब्रेकफास्ट यस्तो खानुपर्छ। देख्यो, म बजार गयो भने के के ल्याउँछु। देखि यस्तो ल्याउनुपर्छ बजार जानेहरूले क्या, खाजा चाहिँ खानु मजा आउँछ नि त।
हँ? बस्नु।
चेरी खाऊ।
के खान्छु?
मेरो एउटा छ।
चेरी खान्छौ?
जङ्गल गएको सुरज।
चम्ची।
चम्ची किन पऱ्यो?
खाना खप्पै तातो छ नि त, खप्पै नखायो।
ल, अब भने चाहिँ हामीले चाहिँ खाजाहरू पनि खाइसक्यौँ है। अनि चाहिँ लाग्नुपर्छ अब चाहिँ के भन्दाखेरि घाँसमा घाँस बिहानको ड्युटी है। अनि हिजो चाहिँ अब 15 अगस्त, आज चाहिँ 16 है। र मैले हिजोको भ्लग चाहिँ अब आज हाल्दैछु, आजको भ्लग चाहिँ भोलि, त्यस्तो प्रकारले भ्लग अहिले चाहिँ बनाइरहेको छु मैले है। अनि अब बाख्रालाई पनि दाना दिइसकेको रहेछ र घाँसमा जाने है, बिहानको ड्युटी पुरा है। र 15 अगस्त हजुरहरूले पनि राम्रोसितले मनाउनु भयो होला है। अनि कति जानु भएन भने भिडियो के अरे फोन उयो टिभीतिर पनि हेर्नुभयो होला है, कतिले फोनतिर हेर्नुभयो होला सेलिब्रेसन अब कता कता गरेको के के है। अनि दानाहरू दिइसकेको छ, अब चाहिँ लाग्छु म चाहिँ घाँसमा है। अनि त्यस्तै छ अहिले हाम्रो काम कुरो। र हिजो चाहिँ हामी पनि गएको थियौँ है नानीलाई होस्टेलबाट आउटिङ, छुट्टी चाहिँ नदिने भयो है। छुट्टी नदिने भएर चाहिँ आउटिङ चाहिँ दिने भएकोले गर्दाखेरि है, नानीलाई पनि बिचरा भेट्नु मन पनि लागिरहेको थियो हामीलाई पनि। अनि हामी चाहिँ गएको थियौँ है, नानीलाई होस्टेलबाट आउटिङ घुमाउनु पनि ल्यायौँ बजारमा है। घुमाएर फेरि होस्टेलै छोडिराखेर चाहिँ फर्केर घरतिर आयौँ हामी चाहिँ हो। अनि नानी चाहिँ सबै ठिकै छ है, उसको सबै उयो कुरो ठिकै छ भनौँ न, भन्दै थियो है राम्रै छ भनेर। अनि के के पनि किनिदिइराख्यौँ। अनि उनीहरूको चाहिँ अब फेरि प्रोजेक्टहरू हुन्छ अरे भनेर प्रोजेक्टको सामानहरू पनि किनिदिइराखेको छौँ है। र त्यस्तै हो हिजोको चाहिँ हाम्रो भ्लगहरू है। अनि प्रायः चाहिँ भिडियो मार्च पास्ट खेलेको चाहिँ बनाउनु पाइनँ, किनभने हामी चाहिँ अब यहाँ गाउँ घरबाट चाहिँ अलिक ढिलो हिँडेको थियो नि त, ढिलो हिँडेकोले गर्दा त्यति त्यो मार्च पास्टहरू खेलेको ओरेको चाहिँ बनाउनु चाहिँ पाएनौँ। त्यति चाहिँ अब यहाँ चाहिँ ठुल्ठुलो भइसकेको चाहिँ अब चाहिँ दुईवटा छ कि, यहाँनिर एउटा, म त्यहाँनिर एउटा है, मजाको हेर्नु बेलायती फर्सी दामी भइरहेछ। यहाँनिर दुईवटा छ। यसलाई चाहिँ ठुल्ठुलो बनाऊ भनेको उयसले खाएन भने चाहिँ, लोथर्केले खाएन भने चाहिँ। नयाँ खोर्सानीले पनि फल्दैछ, अब चाहिँ फल्नु सुरु हुँदैछ। यो फर्सी चाहिँ यत्रोमै छिपेको जस्तो लाग्दैछ मलाई चाहिँ, सानोमै। अस्ति छरेको साग चाहिँ यत्रो यत्रो भइसक्यो। लु हेर्नुहोस् है, हजुरहरूलाई पनि सेयर गर्दैछु मैले है छरेको। यो चाहिँ अस्ति है, ल यतिको चाहिँ हुँदैछ है। तर मलाई चाहिँ यसमा जहाँसम्म लाग्दैछ यो साग त्यति खास चाहिँ छैन होला, ठाडै खालको साग छ जस्तो लाग्दैछ मलाई चाहिँ। कोही चाहिँ रातो रातो खालको प्रकारको पनि रहेछ है। उता चाहिँ अलिक पतला पतला छ, यहाँ चाहिँ अलिक बाक्लो रहेछ हो। र अब भने चाहिँ अलिकति शीतल फर्केको छ है। र म चाहिँ जाँदैछु बारीमा। बारीमा चाहिँ घाँस पनि काट्नु र अलिअलि बारीको कामहरू के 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 गरेर चाहिँ आउनु पर्यो भनेर चाहिँ निक्लेको। अब भने चाहिँ म चाहिँ घाँस चाहिँ यहीँ काटिदिनु पर्यो भनेर सोच्दैछु है। योहरू यता अलिक सफा गरेर यसलाई मजाले गोडगाड पनि बनाइदिइरहेको छ। योहरू सफा गर्छु, यतै छ घाँसहरू चाहिँ मजाको यहीँ निकालिदिन्छु, सफा पनि हुने वरिपरि। अनि यहाँ चाहिँ हामीले रोपेको छ सिबी है। सिबी बारीको वरिपरि चाहिँ सफा पनि हुन्छ भनेर चाहिँ यहीँ रोपिदिउँ भन्दैछु म चाहिँ अब, ए के अरे काटिदिउँ भन्दैछु है घाँस चाहिँ। इस्कुसको मचानकै दाउरा हो।
बना पकाउने दाउरा हो।
च्याउ पाएँ क्या फेरि,
च्याउ, this is च्याउ।
च्याउ पाएँ अरे,
यो खायो भने त सिधै माथि
परलोक जाने च्याउ।
परलोक जाने,
त्यो त खान्छ नि, कहाँ खाने च्याउ हो,
बिन्दास बनायो भने
खाने च्याउ हो त्यो।
अन्त
भुक्के च्याउ भन्छ कि, कस्तो मजाले खान्छ मान्छेले।
अन्डा हालेर
त्यो उयो बनाइ बनाइ खान्छ, के अरे यस्तो डामेर डामेर खान्छ त्यो, डामेर खान्छ।
अमिराले खाँदो रहेछ। अमिराले
दामी नआयो ल,
कहाँ ल्याएको यहाँ?
नाम्लो हेर त।
कसको नामलो? अर्कै नामलो पठाइदिनु भयो त।
होइन, रम्फलले छोडेको नाम्लो घरमा, अहिले भरे त्यहीँ राखिदिनु।
हो नि।
यो दुमदुमलाई पनि गोडेर चाहिँ चिल्लो बनाइदिइराखेको भने यता चाहिँ गोडेको थिएँ, यता पनि गोडगाड बनाएर चिल्लो बनाइदिइराखेको भनेको, तर मच्छरले नै बेलुकाखेरि चाहिँ यही हो, बारीमा चाहिँ मच्छर आएर नै क्या पुरा खान्छ, टोक्छ, चिरिक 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 पार्छ। मच्छर आउने उयो नै नराम्रो यहाँ बारीमा चाहिँ। गोड्नु चाहिँ गोडिदिनु पर्ने यो चाहिँ मजाले। मैले भने चाहिँ यो चाहिँ गोडेर पनि है यसलाई चाहिँ चिल्लो पारेर, चिल्लो त बनाएको थिएँ, यसले चाहिँ झार चाहिँ छ छन् चाहिँ, तर अब चाहिँ यो मजाले हरियो भएर आउँछ होला है सायद। यो दुमदुम दुमदुम चाहिँ पकौडा खानु मलाई चाहिँ साह्रो मन पर्यो, यसको दामी हुँदो रहेछ। यहाँ पनि हाम्रो खोर्सानी चाहिँ मजाको आएको छ, हरियो भएर है। अस्ति यसलाई पनि मल त हालिदिन्छु, तर यो अग्लो अग्लो भएको छ यहाँ चाहिँ। सायदै होचो होचो बनाउनु पाएको चाहिँ राम्रो हुन्थ्यो। टुप्पो चाहिँ यसको त काट्नु पाएन, नकाट्नु पाउँदा चाहिँ यस्तो अग्लो भएको छ है। अब यसलाई टेका दिनुपर्छ, टेका दियो भने चाहिँ अझै राम्रो है, भाँचिँदैन पनि। अनि यहाँ हेर्नुहोस् न, म तपाईँहरूलाई देखाउँछु कि नयाँ खोर्सानी पनि फल्दैछ यो यहाँनिर। अब चाहिँ सुरु भएको छ यो खोर्सानी पनि फल्नु है। हर्दीलाई चाहिँ माटो दिनुपर्ने, खास भने चाहिँ माटो दिनै पाएको छैन। यो हर्दी पनि फुल्दै होला सायद, यहाँनिर मजाले आएको छ हर्दीको बोट चाहिँ, यस्तो दामी भएर हो। भित्रभित्र चाहिँ यस्तो दामी हो। अब चाहिँ यसलाई माटो चाहिँ दिनै पर्ने हो, खासमा चाहिँ माटो दियो भने चाहिँ अझै राम्रो फल्छ नि त। बोट चाहिँ राम्रो आएको छ कि यसको, अब फल चाहिँ कतिको लाग्ने हो हेरौँ अब यसको। योपालि चाहिँ मैले सानो सानो फोक्टामा पनि लगाइदिएको छु खोर्सानी। अनि यो चाहिँ नयाँ जग्गा भनौँ न, रोग चाहिँ नलागेको थियो, लाउनु त पहिला लगाएको थिएँ तर रोग चाहिँ लागेको थिएन। योपालि राम्रो आएको छ यहाँनिर। अब यसले रोग लाग्दैन भने चाहिँ फल्नु चाहिँ फल्छ है मजाले नै यसको। अब चाहिँ भारी पुऱ्याएर पनि घर बारीको कामहरू पनि गरेँ अनि निक्लिँदैछु। बाख्रालाई पनि अलिक काटेँ। अब गएर ठिक्कै हाम्रो चाहिँ गाई दुहुने बेला नि भइसक्नु आँटेको छ है। र अहिले चाहिँ लगभग 5 बज्यो अहिले चाहिँ बेलुकाको। गाई पनि कराउँदै रहेछ, सुन्दैछ हाम्रो बारीमै। योपालि चाहिँ हाम्रो खोर्सानीमा चाहिँ है कसैको पनि आँखा नलागोस् है, एउटा गरा भए पनि हेर्नुहोस् न कस्तो राम्रो छ है। ए यत्तिको दामी छ हो। योपालि चाहिँ अलिक राम्रै हुन्छ कि एउटै गरा भए पनि भनेर चाहिँ अब सोच्दैछु। आम्माम, मकहरू दिँदैछन् बाबाले चाहिँ।
ल्याउनु ल।
के भएछ?
आप्पाले तातो चिया बनाएर खान राखेको टाट्टु लडेर हो।
ए ल, घाम पनि पर पुग्यो। अब चाहिँ गाई दुहुने बेला भइसक्यो। अनि म चाहिँ
कति बज्यो? कति बज्यो?
घाँस लिएर भर्खर आउँदैछु। अहिले 5 नाङ्यो।
गोबर सोरेको छु।
हँ?
गोबर
ए म त सोधेँ भला।
सोरेन मैले, दानाहरू पकाएर आँखाहरू भिजाएँ सबै सकेँ कि त्यही गोबर सोर्नु मात्रै। अब म पनि त बजारमा जाने, खाना पाक्दैछ।
गाई दुहुँ भनेको पो।
माथा पड्किने।
के पक्रिने?
ऊ यहाँ हेर्नु न, चिया घोप्टाइदिएर।
माथा।
ला के गरे चिया घोप्टायो नानु?
अहिले यहाँ फुल हेर्नु न,
नानु? ए यो चाहिँ के भएर ओइल्यो हौ?
यो बिहान सारेको नि त मैले अर्को पटबाट।
ए यो चाहिँ राम्रो हरियो भएर चाहिँ।
सर्छ, पानी हाल्नु हुँदैन रहेछ, एउटा पानी नहाल्नु, सुक्खै होस् बरु।
अँ पानी हाल्नु हुँदैन, सुक्खा छ भने चाहिँ राम्रो हुन्छ नि, पानी हालिदिनु चाहिँ राम्रो हुँदैन।
पानी हाल्दिनँ अब।
मजाको भए चाहिँ हरियो भएको छ। ल अब चाहिँ म चाहिँ गोठमा पसेको है। आजको काम चाहिँ मेरो अब गोठमा पस्ने।
गोठमा पस्ने।